बीपीकेआइएचएसको कुरा गर्दा मलाई तीन चारवटा कुरा भन्न मन लाग्छ। जहिले पनि मैले के भन्ने गरेको छु भने बीपीकेआइएचएसको जहिले पनि डोमिनेसन विराटनगरको रह्यो, धरानको डोमिनेसन कहिले पनि भएन। गिर्जा बाबुले बीपीकेआइएचएस स्टार्ट गर्ने बेलामा भन्नुभएको थियो कि हामीले धरानलाई एउटा ठुलो अस्पताल दिँदैछौँ। यो काङ्ग्रेसको चाहिँ कस्तो छ भने धरानलाई माया गरेर कृपा गरेर बीपीकेआइएचएस दिएको जस्तो गरी पहिले नै अनुकम्पाले आए जस्तो गरी बीपीकेआइएचएस आएको छ। पदाधिकारीहरूको नियुक्ति पनि सुरुमा सुरु गर्दाका पदाधिकारीहरू बाहेक जब जब पदाधिकारीहरू आए सबै बीपीकेआइएचएस डोमिनेटेड नै आए, होइन। डाक्टर शेखर कोइरालादेखि त झन् पछाडिका सबै पदाधिकारी विराटनगरकै नजिकै विराटनगरकै सम्बन्धित मानिसहरू आए। त्यसैले त्यो डोमिनेसन, एउटा त्यो डोमिनेसनले गर्दा बीपीकेआइएचएसले धेरै फस्टाउन पाएन। यहाँको अस्पताल बिग्रियो भने विराटनगरका अस्पतालहरू फस्टाउँछन् भन्ने मानसिकता जहिले पनि यहाँका पदाधिकारीहरूको दिमागमा रहिरह्यो र आउने पदाधिकारीले आफ्नो प्रोफाइल बढाउने र अलिअलि धन कमाउने दुईटा मात्रै उद्देश्य पुरा गरे, बीपीकेआइएचएसलाई बनाउने काम गरेनन्। आज पनि संसारभरि जुन ख्याति छ नि बीपीकेआइएचएसको, त्यो ख्यातिलाई अरू बढाएर लैजाउँ न त, अरू राम्रो बनाऊ, गुणस्तरको नाममा अरू राम्रो पारौँ भन्ने खालको त्यो खालको सोच भएको पदाधिकारी आएन। त्यो सायद स्थानीय पदाधिकारी नभएको कारणले, त्यो धरानको ख्याति बढोस् भन्ने चाहना राख्ने मान्छे नभएको कारणले यस्तो भयो होला। त्यसैले जब जब पदाधिकारी नियुक्तिको कुरा आउँछ, यहाँ राजनीतिक दलहरूले भागबन्डा गरे अनि भागबन्डामा फलानाको पोल्टामा पर्यो भन्ने कुरा आउँछ, त्यो एकदमै हास्यास्पद कुरा हो। त्यो पोल्टामा पार्ने चिजै होइन। त्यो त कसले यो प्रतिष्ठानलाई राम्रो गर्न सक्छ त्यसलाई पो ल्याउनुपर्छ त। जस्तै अब अहिलेसम्मको डोमिनेसन छ नि, त्यो डोमिनेसनबाट यो मुक्त हुनुपर्छ। धरानको स्थानीय मान्छेले पाउनुपर्छ। पहिले पनि रेक्टर भएर चलाइसकेका डाक्टर विक्रम हुनुहुन्छ, अहिले रेक्टर भएर चलाउँदै गर्नुभएको डाक्टर सञ्जीव हुनुहुन्छ। उहाँहरू जस्तो मान्छेहरू मिस्टर क्लिन, उहाँहरू त क्लिन पनि हो, भ्रष्टाचारको एउटा मुद्दा पनि उहाँहरूलाई नलागेको त्यस्तो अवस्थाको मान्छे हुनुहुन्छ। सक्षम पनि हुनुहुन्छ र धरानको स्थानीय पनि हुनुहुन्छ। त्यस्तो मान्छेको हातमा नेतृत्व गयो भने बीपीकेआइएचएसले महाराजगञ्जपछि दोस्रो अहिले जुन दर्जा नेपालमा पाएको छ नि, मेडिकल स्टुडेन्टहरू जो बीपीकेआइएचएसबाट उत्पादन हुन्छन्, पहिलो नम्बरका महाराजगञ्जबाट उत्पादन हुन्छन् अनि दोस्रो नम्बरमा बीपीकेआइएचएसबाट हुन्छन् भन्ने ख्याति छ नि, त्यो ख्यातिलाई उछिन्न त्यसले हेल्प गर्छ भन्ने मलाई लाग्छ। प्रशासनमा व्यथिति छ, खरिदमा व्यथिति छ, सारा चिज उपकरणहरूमा व्यथिति छ, त्यहाँ चलाउने किटहरूमा व्यथिति छ। यो सबै कारण के भयो त भन्दा अहिलेसम्म नियुक्ति भएका पदाधिकारीहरू दुईटा मात्रै काम गरेर गए, एउटा आफ्नो अलिकति प्रोफाइल बनाउने र अलिकति धन कमाउने। त्यस कारणले अब चाहिँ धरानकै लोकल डाक्टर जो सक्षम पनि हुनुहुन्छ उहाँहरूलाई छानेर पदाधिकारी नियुक्ति गर्नुपर्छ भन्नेमा म विशेष जोड दिन चाहन्छु।